नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। आज चैत 3 गते बिहिबार। समाचार सुरु गरौँ आजका मुख्य मुख्य शीर्षकहरूबाट। थप 82 जनामा कोरोना संक्रमण, मृत्यु शून्य। सामान सवारी कर लिने साथै प्रदेशका यातायात मन्त्रीको निर्णय। हामी आक्रमण हुँदा मात्र चुनाव जित्छौँ, प्रचण्ड। व्यक्तिगत युट्युब च्यानललाई नियन्त्रण गर्न खोजेको होइन, सचिव अर्याल। सेटिङ गरेर चुनाव जित्न काङ्ग्रेस एमाले नै सिपालु छन्, हामी सक्दैनौँ, प्रचण्ड। भारतबाट फेरि बढेर आयो पेट्रोलियम पदार्थको मूल्य। मानव तस्करलाई नेपाल फर्काउँछु, श्रम मन्त्री श्रेष्ठ। नवलपरासीमा बस र ट्रक ठोकिँदा एक महिलाको मृत्यु। होलीमा उच्छृङ्खल गतिविधि रोक्न उपत्यकामा 1300 प्रहरी परिचालन। र बिरामीको पेटबाट निकालियो फलामको सिक्री र पेटीको बकल। अब सुन्नुहोस् पूरा समाचार। पछिल्लो 24 घण्टामा 82 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने हिजो बुधबार पनि कसैको मृत्यु भएको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4790 जनाको PCR परीक्षण गर्दा 41 जना र 1382 जनाको एन्टिजेन परीक्षण गर्दा 41 जना गरी 82 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 213 जना कोरोनाबाट निको भएका छन् भने हाल 4574 जना सक्रिय संक्रमित रहेका छन्। मोटरसाइकल नवीकरण गर्न गण्डकी प्रदेशमा वार्षिक सवारी कर 2600 रुपियाँ तिर्नुपर्छ। त्यही मोटरसाइकल बागमतीमा नवीकरण गर्न 3100 रुपियाँ लाग्छ भने लुम्बिनीमा 2800 रुपियाँ कर लिने गरिएको छ। सवारी साधन कर दस्तुर र जरिमाना प्रदेश अनुसार फरक फरक छ। पोखरामा भेला भएका सातै प्रदेशका भौतिक पूर्वाधार तथा यातायात मन्त्रीहरूले सबै प्रदेशमा एकै खाले कर दस्तुर र जरिमाना हुने गरी सङ्घीय ऐन व्यवस्था गर्न माग गरेका छन्। भेलाले सङ्घीय ऐनमा नै समान एकै खालको सवारी साधन कर दस्तुर र जरिमाना व्यवस्था गर्ने निर्णय गरेको छ। सङ्घीय भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमारी यादवको समेत सहभागितामा 22 बुँदे निर्णय गर्दै मंगलबारदेखि पोखरामा भएको सातै प्रदेशका भौतिक पूर्वाधार विकास तथा यातायात मन्त्रीहरूको भेला सकिएको छ। हिजो बुधबार सातै प्रदेशका भौतिक पूर्वाधार र यातायात क्षेत्रका समस्या र जटिलताबारे प्रस्तुत राखिएको थियो। सातै प्रदेशले भौतिक पूर्वाधार र यातायातका क्षेत्रमा खेपेका समस्याको हल गर्न सङ्घीय र प्रदेशका मन्त्रीहरूले विमर्श गरेका थिए। अहिले यातायात क्षेत्रमा व्यस्त समस्या समाधान गर्न साथै प्रदेशमा समान खालको नीति तय गर्ने र सङ्घीय मन्त्रालय तथा विभागले सहजीकरण गर्ने भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आक्रमण भएर चुनावमा जानुपर्ने बताएका छन्। हिजो बुधबार काठमाडौँमा भएको पार्टी प्रशिक्षण कार्यक्रममा प्रचण्डले भने, हामी आक्रमण हुँदा मात्र चुनाव जित्छौँ, रक्षात्मक भएर होइन। 2064 सालको चुनाव हामीले आक्रमण भएरै जितेको हो। पार्टी पंक्ति 2 महिना लाग्ने हो भने चुनाव जित्न सकिने उनले बताएको एक सहभागीले जानकारी दिए। माओवादी केन्द्रलाई हराउने र दुई पार्टी मात्र गराउने षड्यन्त्र भइरहेको भन्दै उनले अघि भने, प्रतिक्रियावादीहरूको निशाना अहिले पनि माओवादीमाथि छ। यो 2 महिना हामी सेना भएर निस्किनुपर्छ, हामीले जित्छौँ। उनले गठबन्धनमा देलान र खाउला भन्ने मानसिकता त्याग्न समेत नेता कार्यकर्ताहरूलाई आग्रह गरेका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव डाक्टर वैकुण्ठ अर्यालले सरकारले व्यक्तिगत युट्युबलाई नियन्त्रण गर्न नखोजेको स्पष्टीकरण दिएका छन्। मंगलबार विश्व उपभोक्ता अधिकार दिवसको अवसरमा आयोजित कार्यक्रममा उनले व्यक्तिगत युट्युब च्यानलमा सरकारले हस्तक्षेप नगर्ने तर सञ्चार माध्यमको रूपमा सञ्चालित युट्युब टेलिभिजनहरू कानुनको दायरामा आउनुपर्ने बताए। अहिले म आफै बोलिरहेको छु, कसैले भिडियो खिचेर आफ्नो युट्युबमा अपलोड गर्न पाउनुहुन्छ, त्यसको लागि कुनै नियन्त्रण गर्न भएन। तर जसले म मिडिया हो भनेर क्लेम गर्छ त्यसलाई नियन्त्रण गर्नुपर्छ, त्यसले गरेका कामहरूलाई कुनै न कुनै हिसाबले नियन्त्रण गर्नु पर्यो, उनले भने। व्यक्तिगत गोपनीयताको अधिकार हनन गर्न सक्ने भएकाले नियन्त्रण गर्न खोजिएको अर्यालको भनाइ छ। पैसा तिरेर जे पनि गर्न पाइने भन्दै प्रश्न सोध्न थालिएको भन्दै सचिव अर्यालले दर्ता भएपछि कानुन अनुसार चलाउनको लागि नियमन गर्न लागि बताए। अब सबै कुरामा नियन्त्रण गर्ने भन्दैमा नकारात्मक रूपमा मात्रै हुँदैन, कहीँ कतै दर्ता नगरे विभिन्न कुराहरू अफवाह फैलाएकोले यस्ता कुरालाई कसरी नियन्त्रण गर्ने मात्र हो भन्दै अर्यालले भनेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले सेटिङ गरेर चुनाव जित्न काङ्ग्रेस एमाले नै सिपालु भएको बताएका छन्। विगतमा पार्टीका सम्पूर्ण शक्तिहरू आक्रमण ढंगले प्रस्तुत हुँदा नै चुनाव जितिएको स्मरण गर्दै प्रचण्डले जालजेल र सेटिङमा पार्टीलाई विश्वास नभएको बताए। जालजेल गर्न, षड्यन्त्र गर्न, बाकस साट्न या अरू सेटिङ मिलाएर चुनाव जसरी पनि हात पार्न हामी सिपालु छैनौँ। हिजो बुधबार काठमाडौँमा आयोजित पार्टीको आन्तरिक प्रशिक्षणमा भने माओवादीहरू त्यसमा सिपालु छैनन्, त्यसमा काङ्ग्रेस एमाले नै सिपालु छन्। जालजेल र गर्न हामी उनीहरूसँग सक्दैनौँ। हामीले सक्ने भनेको जालझेल गर्नेलाई दनक दिन चाहिँ सक्छौँ, इटको जवाफ पत्थरले दिएर सातो लिन चाहिँ सक्छौँ। प्रचण्डले आगामी चुनाव पार्टीका लागि लाइफ एन्ड डेथ जीवन मरणको सवाल भएको पनि बताएका छन्। आउने निर्वाचनमा माओवादीलाई परास्त गर्ने र कतिपय साम्राज्यवादी देशमा जस्तै नेपालमा पनि दुई पार्टी सिस्टम लागू गर्ने षड्यन्त्र भइरहेको प्रचण्डले दावी गरे। त्यसका लागि देश विदेशी प्रतिक्रियावादी लागि परेको प्रचण्डको भनाइ छ। अहिले दुईवटा पार्टी मात्रै बनाउने कसरत चलिरहेको छ। दुई बुर्जुवा पार्टी पालैपालो शासन गर्ने, अरू परिवर्तनकारी पार्टी सिद्धाउने षड्यन्त्र छ। प्रचण्डले भने आउनेवाला निर्वाचन चाहे त्यो स्थानीय वा प्रदेश र सङ्घको होस्, त्यो सबै हाम्रा लागि सामान्य औपचारिक निर्वाचन मात्रै रहेको छैन। हाम्रा लागि यो लाइफ एन्ड डेथ जीवन मरणको लडाईँ भएर आउँदैछ। प्रचण्डले गठबन्धनबाट आश गरेर आउला र खाउला भन्ने पक्षमा पार्टी नभएको बताए। प्रचण्डले आफ्नै खुट्टामा उभिएर आफ्नै तागतका साथ चुनाव जित्ने गरी लाग्नुपर्नेमा जोड दिएका छन्। नेपाल आयल निगमले भारतबाट खरिद गर्ने पेट्रोलियम पदार्थको मूल्य फेरि बढेर आएको छ। यद्यपि निगमले उपभोक्ताका लागि बेच्ने मूल्य भने बढाइसकेको छैन। भारतीय आयल निगमबाट हिजो बुधबार प्राप्त नयाँ मूल्य अनुसार पेट्रोल प्रति लिटर 16.37 रुपियाँले बढेको छ भने डिजेल 24.49 र हवाई इन्धन 18.89 रुपियाँ बढेको छ। यो सँगै आगामी 15 दिनमा करिब रु 5 अर्ब 30 करोड घाटा हुने स्थिति देखिएको निगमले हिजो बुधबार जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्णकुमार श्रेष्ठले भिजिट भिसामा युएई ल्याई अल्पत्र पार्ने मानव तस्कर र दलालहरूलाई कारबाही गरी नेपाल लैजाने बताएका छन्। नेपाल दूतावास आबुधाबीको आयोजनामा मंगलबार युएईमा रहेका नेपाली समुदायका प्रतिनिधिहरूबीच भएको अन्तर्क्रिया कार्यक्रममा मन्त्री श्रेष्ठले मानव तस्कर र दलालहरूलाई केही दिनभित्रै नेपाल लैजाने तयारी गरिएको बताए। मन्त्री श्रेष्ठले भने तपाईहरू ढुक्क हुनुहोस् र भनिदिनुहोस्, रेड नोटिस जारी गरेर दलालहरूलाई हामी दुबईबाट घिसार्छौँ। उनले भिजिट भिसामा काम खोज्न आउनुपर्ने बाध्यकारी अवस्थालाई छिटोभन्दा छिटो समाधान गर्न नेपाल सरकार लागि परेको समेत बताए। नेपाल युएई संयुक्त समितिको बैठकमा भाग लिन गत सोमबार युएई आइपुगेका मन्त्री श्रेष्ठ हिजो बुधबार नेपाली श्रमिकहरूको क्याम्प भिजिट गरी उनीहरूको वस्तु अवस्थाबारे जानकारी लिएका छन्। उनले अत्यन्तै समस्या परेका नेपाली श्रमिकहरूलाई सिधा सम्पर्क गर्न युएईको लोकल नम्बर समेत उपलब्ध गराएका छन्। उक्त नम्बरमा सम्पर्क गरी आफ्नो गुनासो र समस्या टिपाउन समेत मन्त्री श्रेष्ठले पीडितहरूलाई आह्वान गरेका छन्। नवलपरासी बर्दघाट सुस्ता पूर्वको देवचुली नगरपालिका 15 धौलागिरी चोकमा हिजो बुधबार बिहान बस र ट्रक ठोक्किँदा एकजनाको मृत्यु भएको छ भने एकजना घाइते भएका छन्। मृत्यु हुनेमा बसमा सवार रूपन्देही खैरेनी सूर्यपुरा गाउँपालिका 3 की 37 वर्षीय मायादेवी पाण्डे रहेकी छिन्। गम्भीर घाइते भएकी पाण्डेको उपचारको क्रममा भरतपुर स्थित कलेज अफ मेडिकल साइन्स अस्पतालमा हिजो बुधबार बिहान 6:30 बजे मृत्यु भएको प्रहरीले जनाएको छ। घाइते भएका बसमै सवार मायादेवीका श्रीमान 42 वर्षीय मणिराम पाण्डेको सोही अस्पतालमा उपचार भइरहेको छ। 42 जना यात्रु लिएर काठमाडौँबाट बुटोलतर्फ जाँदै गरेको लु 2 ख 4319 नम्बरको बस विपरीत दिशाबाट आउँदै गरेको ना 6 ख 1721 नम्बरको ट्रकसँग हिजो बुधबार बिहान 5:45 बजे ठोकिएको थियो। दुवै सवारी साधन सहित चालकहरू जिल्ला प्रहरी कार्यालय नवलपरासी बर्दघाट सुस्ता पूर्वको नियन्त्रणमा रहेका छन्। महानगरीय ट्राफिक प्रहरी महाशाखाले होली पर्वलाई व्यवस्थित, सुरक्षित र मर्यादित बनाउन भन्दै काठमाडौँ उपत्यकामा 1300 भन्दा धेरै ट्राफिक प्रहरी खटाएको छ। होली मनाउँदा सवारी नियम तोड्ने गतिविधि नियन्त्रण गर्न तथा दुर्घटना रहित होली पर्व बनाउन महाशाखाले ट्राफिक व्यवस्थापनको योजना तयार गरी अन्य समयभन्दा धेरै जनशक्ति परिचालन गर्ने भएको हो। होलीको पूर्व सन्ध्यामा होली पर्वलाई सभ्य र सुरक्षित तरिकाले सम्पन्न गराउन महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक रमेश राज जोशीले सबै ट्राफिक इकाइ तथा इन्चार्जहरूलाई ट्राफिक व्यवस्थापन कडा बनाउन निर्देशन दिएका छन्। फागुन पूर्णिमाको अवसरमा हुने सवारी व्यवस्थापनको विभिन्न चुनौती तथा खतरालाई यथार्थपरक विश्लेषण र मूल्याङ्कन गरेर प्रविधि उपकरणहरूको समुचित उपयोग गर्ने गरी विशिष्टकृत ट्राफिक प्रहरी परिचालन गर्न लागेका छौँ। एसएसपी जोशीले भने बिहानैदेखि प्रहरी नायब उपरीक्षकको नेतृत्वमा 2वटा अनुगमन टोली, 14वटा मोबाइल टोली, सवारी साधन अभिलेख व्यवस्थापन टोली र मोटरसाइकलमा थप ट्राफिक प्रहरी परिचालन गरिनेछ। नोबेल मेडिकल कलेज विराटनगरका प्रबन्धक नारायण दाहालका अनुसार 21 वर्षीय युवकले सुरुमा फलामको सिक्री र पछि पेटीको बकल निलेका थिए। सिक्री उनको पेटमा थियो, बकल भने खाना नलीमा अड्किएको थियो। मर्छु भन्दै ती युवकले सिक्री र बकल निलेको पाइएको छ। बकल र सिक्री निलेपछि उनको स्वास्थ्य अवस्था गम्भीर बनेको थियो। नोबेलका शल्य चिकित्सक डाक्टर ध्रुवनारायण शाह र मोहन खड्का सहितको टोलीले इन्डोस्कोपिक विधि मार्फत बकल बिरामीको मुखबाट र सिक्री दिशा नलीबाट निकालेको दाहालले बताए। उपचारपछि ती युवक घर फर्किएको उनले बताएका छन्।
धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।